नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ।
आज म दहीहरूको राजा मानिने जुजु धौ कसरी घरमै बनाउने भनेर देखाउने छु। नेवारी भाषामा जुजु भन्नाले राजा र धौ भन्नाले दही भन्ने बुझिन्छ। जुजु धौ भक्तपुरको एक मौलिक प्रसिद्ध दही हो। दहीहरूको राजा जुजु धौ अरू दही भन्दा स्वादिष्ट र फरक हुने हुँदा यो बनाउने प्रक्रिया पनि फरक छ। परम्परागत रूपमा जुजु धौ बनाउन भैँसीको दुध प्रयोग गरिन्छ। गाईको दुधको तुलनामा भैँसीको दुध साह्रै बाक्लो हुने हुँदा यसरी भैँसीको दुध हाली बनाएको जुजु धौ पनि निकै स्वादिष्ट, बाक्लो र लटक्क बन्ने गर्दछ। जुजु धौ बनाउन चाहिने सामग्रीहरूमा भैँसीको दुध, बिउको लागि दही, चिनी, सुकुमेलको धुलो, यो मैले आफै खलमा कुटेको सुकुमेलको धुलो हो, र दही जमाउनको लागि माटोको भाँडा, यसलाई कटारो भनिन्छ। जुजु धौ बनाउनको लागि अब यो कराईमा दुध उमालौँ। मैले स्टोभ अन गरिसकेँ। 10 मिनट भयो दुध तताउन सुरु गरेको। यसलाई पिँधमा नडढोस् भनेर बीचबीचमा चलाउँदै गर्नुपर्छ। अब यसलाई पिँधमा अनि छेउछेउमा यसो गरेर यहाँ लागेको भागलाई यसो गर्दै चलाउनुपर्छ। हामी यो दुध त्यति बेलासम्म चलाउँछौँ जति बेलासम्म यो दुध घटेर आधी हुँदैन। दुध उम्लन सुरु गरिसक्यो। यसलाई सानो आगो बनाएर नपोखिने गरेर चलाउँदै जानुपर्छ। साइड साइड पनि चलाउँदै गरौँ र पिँधमा पनि डढ्न नदिउँ दुधलाई। यसरी भित्तामा लागेको दुध पनि कोर्दै गरौँ। दुध घटेर आधा भइसकेको छ। अब म यो चिनी अनि सुकुमेलको धुलोलाई राख्न जाँदैछु र यसलाई 5 मिनट जति अझै चलाइदिइराखौँ अनि म यो बन्द गर्नेछु। निकै मिठो बास्ना आइरहेको छ, मजाले उम्लिरहेको छ। अब यो जुजु धौ बनाउनको लागि दुध उमालेर तयार भयो। स्टोभ अफ गरौँ। अब यसलाई 5-7 मिनट सेलाउनको लागि यत्तिकै छोडिदिउँ। अब यो दुध हल्का सेलाइसकेको छ, पुरै सेलाउनु पनि हुँदैन। अब म यो कटारोमा राख्न जाँदैछु। निकै बाक्लो छ यो दुध। दुध हाल्दाखेरि माथिसम्मै हाल्नुपर्छ किनभने यो भाँडाले अझै सोस्छ अनि हल्का कम जस्तो देखिन्छ। अब अर्कोमा पनि त्यसै गरी हालौँ। दुधको बास्ना खुवाको जस्तै आइरहेको छ, सुकुमेलको पनि निकै मिठो बास्ना आइरहेको छ। अब यो दहीको बिउ राख्न जाँदैछु। यो नर्मल दही हो, यसमा चाहिँ गुलियो मिसाएको छैन। तातो न्यानो ठाउँ भयो भने दही छिट्टै जम्ने हुँदा मैले यहाँ ब्ल्याङ्केटमाथि यो अघिको दुध हालेको कटारोलाई राखेको छु। अब यसलाई प्लेटले छोपौँ किनभने म यहाँ माथिबाट पनि अर्को तातो न्यानो ब्ल्याङ्केट या कुनै कपडा राख्नेछु जसले गर्दा यो छिट्टै जम्छ। र आजको दिन निकै चर्को घाम लागिरहेको हुनाले म यतिले नै छोपेर राख्नेछु। दही जमाउन राखेको 7 घन्टा भयो। अब हेरौँ कस्तो भयो। एकदमै राम्रो जमेको छ यो दही, लटक्क भएर जमेको छ। यो पनि त्यस्तै छ। दही बनाउँदा टेम्परेचरको राम्रो ख्याल गर्नुपर्छ। यदि तपाईहरू बसेको ठाउँ चिसो छ भने या दिन चिसो छ भने दही जम्नको लागि धेरै समय लाग्न सक्छ। अब यो हाम्रो जुजु धौ तयार भयो। तपाईहरू पनि यसरी नै बनाएर खानुहोला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।